त्यो के कपडा लगाउनु भएको? अलि राम्रो कपडा लगाउनु न। कति फोहोर कपडा लगाउनु भएको छ। स्कुलको प्रोग्राम पो हो त, तपाईँ मात्रै जाने हो र? त्यहाँ त सबै साथीको बुवा आमाहरू जान्छन्, कति राम्रो राम्रो कपडा लगाएर जान्छन्। तपाईँ हेर्नु त त्यो, अनि त्यो घाँटीको गलबन्दी पनि निकाल्नु त, कति फोहोर भएको छ। नुहाउनु भयो कि नै? ए, आज साथीहरूको अगाडि लाज मात्रै हुन्छ जस्तो छ यार। हुन त तपाईँ नगए पनि हुन्छ, स्कुलले अभिभावक अनिवार्य आउनै पर्छ भनेको छैन। हुन्छ त जान, मेरो यता काम पनि छ, म काममा जाउँला। मलाई चाहिँ ढिलो भइसकेको छ, बरु पैसा कति छ दिनु त, मलाई पैसा पनि चाहिन्छ। अनि यतैबाट साथीकोमा गएर साथीसँगै जानु पर्ला। पैसा साउले पनि दिएको छैन, मसँग भएको अलिकता यति मात्रै हो। अनि दिनभरि काम गर्छु काम गर्छु भन्नुहुन्छ, कहाँ जानुहुन्छ तपाईँ दिनभरि? 1000 रुपियाँ पनि छैन र? खै त्यति भए पनि ल्याउनु। ल ल। ओइ चरी, स्कुल प्रोग्राममा जान्नस्? अहिलेसम्म रेडी भएन यो। नाइ यार, म त स्कुल प्रोग्राममा नजाने, मेरो त नयाँ कपडा पनि छैन। अब हिजो फेरि साथीहरूले भनेको छ, जो बवाल गेटअपमा आउँदैन त्यो हाम्रो ग्रुपबाटै आउट भनेको छ। अनि बेकारमा साथीको सम्बन्ध किन बिगार्नु, बरु चरी बिरामी थियो आउन पाएन भनेर भनिदियोस् न तैँले। के गर्ने, मेरो त अब अलि राम्रो कपडा भनेको एउटा यही सर्ट मात्रै बाँकी छ, त्यो पनि फाटिसक्यो, धेरै पुरानो भइसक्यो। यही पनि बाले धेरै पहिला नै किनिदिनु भएको, बाको सम्झना स्वरूप यो सर्ट मात्रै बाँकी छ अब। अनि के हो पुरा हिरो भएर आछस् त, यो जुत्ता सर्ट प्यान्ट त बवाल लगाएछस्, कसले किनिदिएको यो? कहाँबाट किनिस्? कति राम्रो किनेको, बहुत महँगो पर्यो होला है।